एउटा हामीलाई पनि एउटा जर्नीमा लिएर जाँदै हुनुहुन्थ्यो, एकदमै भावुक माहौलै थियो। त्यसमा पनि उहाँ त्यस्तो हेल्थमा अलिकति ऊ भइसकेपछि अलिकति अत्तालिराख्नु भएको थियो सबैजना। म पनि त्यहाँ बसिरहेको थिएँ, रेडी पर्खेर बसिरहेको थिएँ। एकछिन त सुट हो कि जस्तो पनि लागेको थियो, पछि साँच्चीकै नै त्यो भएको देख्दा चाहिँ म्युजिकको पावर होइन, अनि सबैजना यो एनर्जी या ट्रान्सेन्ड भइरहेको थियो कि सबैतिर।
तर पनि अब त्यो अघिको अवस्था फरक र अहिले इन्टरभ्यूको अवस्था फरक छ, त्यो रमाइलो।
म स्टोरीसँग एकदमै भावुक भएँ। अनि शब्द हाम्रो प्रभा बर्तौलाजीले पनि त्यही स्टोरी सुनेरै अनि अझ हामी त एडिट गर्दा गर्दै म आँसु आएको थियो मलाई। भनेपछि चलचित्र असाध्यै राम्रो बनेको महसुस भएको छ मलाई।
यो खुट्टा अलिक यस्तो गर्ने, यो हातहरू छाम्नुहोस्, हातहरूमै यो हातहरू यसो गर्नुहोस्, यो अलि मसाज गर्नुहोस्, यो खुट्टाहरू
अगाडिबाट
खुट्टा पनि मसाज गरिदिनुहोस्।
हावा आइरहेछ कि अगाडिबाट यसो पवन, ऊ त्यहाँ दुई तिनवटा कुर्सी ल्याउनु, दुई तिनवटा कुर्सी ल्याउ त त्यहाँबाट।
के अरे पवन, सोफा दुईटा कुर्सीको गरौँ न, त्यो दुईटा कुर्सी होइन के, कुर्सीबाट हुँदैन, कुर्सीमा सोफा के लिएर न, चकटीहरू छैन यहाँ, के चकटी भुइँमा
चकट निकालेर, यसको चकट निकालेर
सोफा म्याट के
कुर्सीको चकट निकालेर।
ओके, हामी यतिखेर जनै हराएको मान्छेको सुटिङको क्रममा छौँ। हामीसँग कलाकार हुनुहुन्छ चलचित्रको र देखिरहेको अनुहार सबैजना। रातको 12 झन्डै बज्न थालेको छ। दिन रात नभनी कलाकारले सुटिङ गर्नुपर्छ। हामी त यो फिल्म नजिक नजिक आइपुग्न लाग्यो, फेरि पनि सुटिङ पनि लागेको छ। यद्यपि गीतको सुटिङ हामी गजल नाइट देखिरहेका छौँ पछाडिपट्टि होइन। अब अन्य त भनिहाल्नुहुन्छ यहाँनिर। बिचकै मान्छेबाट सुरुवात गरौँ। भर्खरै मात्रै हामीले केही समय अगाडि मात्रै यो गीतको सुटिङ भइरहँदा एक्कासी थानेश्वर गौतमजीको स्वास्थ्यमा समस्या आएको हामी देख्यौँ। यहाँ झन्डै सुटिङ नै रोकिएको थियो, फेरि उहाँ कुल हुनुभयो एकछिनमा। अब त्यहाँबाट जान मन लाग्यो कि मलाई, किनकि सुटिङ त हामी धेरै हुन्छ, त्यसो त उहाँको गीतहरू हामी धेरै सुन्या हुन्छौँ। अनि एकैछिन अलि हामी ढलेको देख्दाखेरि के भइरहेछ भन्ने पनि लाग्यो एकछिन। कता कता एकछिन त हामी सिनमै रहेछ कि भन्यौँ, तर पनि होइन रहेछ, फेरि उहाँ पुऱ्याएर झुन्डाएर लानु पऱ्यो। थानेश्वरजी, अब यहाँबाट जाउँ तपाईँबाट। आज कस्तो खालको सुट भइरहेको छ? तपाईँ पनि सिनमा हुनुहुन्छ, गजल नाइट देखिरहेका छौँ र सँगसँगै अहिलेको घटनाको विषयमा पनि थोरै भनिदिनुहोस्।
यो अहिले जनै हराएको मान्छे चलचित्रको गीत मेरै आवाज हो। मैले गाएको आवाज मैले यहाँ प्रस्तुत गर्दै थिएँ। सङ्गीत भनेको एउटा यस्तो चिज हो। मैले जिन्दगीमा धेरै मेरा सेन्टिमेन्टल गीतहरू गाएको छु, भावुक कारुणिक गीतहरू गाएको छु। प्रायः यस्तो कम भएको थियो। आज मैले गाउँदा गाउँदै मलाई एकदम आमाको याद आयो। अनि मलाई के भयो भयो I don't know, म अचानक भक्कानिएछु होइन, म ढल्न पुगेँ। एउटा मेरो जिन्दगीको फरक मोड हो यो।
अब हामी छोटो कुराकानी गर्छौँ। अब विजय बराल जो एकदमै नेचुरल स्टार, अहिलेको पछिल्लो समयको तपाईँको नाम ट्याग आएको छ कि यो नामको अगाडि। कस्तो फिल्म त धेरै थाहा भइसकेको छ होइन। आजको विषयमा भनिदिनुहोस्, यो गीत कस्तो हुनेछ, फिल्मभित्रको गीत हो कि प्रमोसनल गीत हो कि, यो विषयमा।
यस्तो छ, अब यो सिनेमाभित्र पनि यसमा युज हुन्छ। अहिलेको लागि प्रमोसनल सरले गाउनुभएको गीत थियो, गजबको गीत छ, हाम्रो सिनेमाभित्र पनि आउँछ नै। अनि सुरुमा त सरको जुन भोइसको एउटा मेलोडी छ, जुन हामीले अन्जिलामा पनि सुनेकै थियौँ, त्यो सिनेमामा म पनि थिएँ सम्भव सरको त्यो गीत। अनि सरको त्यो मेलोडीलाई चाहिँ हाम्रो सिनेमालाई सुट गर्छ र त्यसको लागि प्रमोसनल हिसाबले पनि युज गर्दै सिनेमामा पनि केही पार्टहरू आउँछन् नै। त्यो हिसाबले आज सुटिङको क्रममा चाहिँ म त्यही त अघि सिनमा थिएँ, म पनि एकछिन के भयो भन्ने अचम्म पनि भयो त्यो बेला। अनि एउटा के हुन्छ भने म्युजिकको आफ्नै तरङ्ग हुन्छ, आफ्नै फ्लो हुन्छ, त्यसमा बगिरहँदा कहाँ बगिन्छ, कलाकारले जसरी आफ्नो अभिनयमा बगे जस्तै त्यो हिसाबले गइरहेको अवस्था थियो। यो सिनेमाभित्र पनि छ, बाहिर पनि छ। अहिले तपाईँले भनेको प्रश्नको जवाफ दिँदै गर्दा यो गीत सिनेमाभित्र बाहिर दुवैतिर देखिन्छ, जस दर्शकको लागि फरक जस्तै पोस्टरलाई दिनुभएको मायाले जस्तै गीतलाई पनि केही हामी अपेक्षा गर्दै यो गीतलाई पनि अहिले सुटिङ गरिरहेको छौँ राति। त्यही हो अहिलेको समय।
त्यो झ्याप्प देख्दाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो, के सोच्नुभयो?
म चाहिँ मेरो वेटरको भूमिकामा थिएँ, म सर्भ गरिरहेको थिएँ, सर लड्नुभयो, मैले हेरेँ एकछिन चाहिँ के भइरहेछ जस्तो मैले महसुस गरेँ। मलाई यो होइन कि हो कि जस्तो कन्फ्युजन एकछिन क्रिएट भयो। पछि बोकेर लैसकेपछि ए गाह्रै भयो सरलाई, कहिलेकाहीँ सरले भन्नुभएको जस्तो म भक्काने भन्नुभयो, त्यो हिसाबले चाहिँ केही भयो कि जस्तो लाग्यो। म चाहिँ परै बसेँ, म यहाँ आइनँ आउनु चाहिँ, म उहाँ बसेर हेरिरहेँ, उता लगेको देखेँ, त्यही भयो मेरो लागि चाहिँ अब केही भयो होला जस्तो लाग्यो मलाई।
तपाईँ यो रेस्टुरेन्टको वेटर?
म यो रेस्टुरेन्टको वेटर, म यहाँ विगत कति 4-5 वर्षदेखि यहाँ काम गरिरहेको छु। अनि आउनुहुन्छ साथीहरू,
ए पार्ट टाइम तपाईँको जब।
थाहा भयो,
ए उता पनि करोडौँ यता पनि करोडौँ कमाउने है।
रमाइलो रमाइलो पनि गफ गरौँ न, सिरियस मुडमा किन जाने, गीत फेरि सरले गाउँदै सिरियस बनाउनुहुन्छ फेरि। अहिले हामी पनि फेरि इन्टरभ्यूमा पनि सिरियस भयो भने अर्कोतिर जाला, तर पनि अब त्यो अघिको अवस्था फरक र अहिले इन्टरभ्यूको अवस्था फरक छ, त्यो रमाइलो।
आजको रात त तपाईँ वेटर नै हो नि यहाँ।
आजको रातको म यहाँको वेटर हो।
तपाईँ रक्सी बाँडिरहनु भएको थियो, तपाईँले भन्न पाइयो नि त, होइन त?
पाइयो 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 पाइयो,
ओके मिरुना चाहिँ हजुरको भूमिका के हो खासमा? अब यहाँ भन्न मिल्ने, अब उहाँ त वेटर मात्रै बुझ्यो आजलाई, उहाँ टिपिकल टक्क साडी लाउनु भएको छ होइन। अब हामीले देख्दाखेरि के हो भने अन्दाज गर्न सक्छौँ, तपाईँलाई अन्दाज गर्न सकिएन, कसको के हो यहाँभित्र भनिदिनुहोस्।
त्यो नै I think एउटा वान अफ the interesting कुरा हुन्छ जस्तो लाग्छ मुभी हेरिराख्दा। मेरो क्यारेक्टरको नाम मैले भन्न सक्छु, सपना हो। अनि उसको धेरै सपनाहरू छ, उसले अरूको सपनाहरू पनि बोकेर हिँडेको छ। त्यही सपना पुरा गर्ने क्रममा धेरै कुराहरू गुमाएको पनि होला, पाएको पनि होला, त्यसकै खोजीमा पनि छ। अनि तपाईँले भन्नुभयो जस्तै धेरैवटा रङहरू छ सपनाको। जसरी अस्ति पोस्टरमा एउटा लुक देखिराख्नु भएछ, आज अर्कै लुकमा छु फेरि होइन। फेरि अबको आउने कन्टेन्टहरूमा अलि भिन्न नै देख्नुहुन्छ। र योपालि चाहिँ मैले पनि आफैले पनि यो टिमसँग काम गरिराख्दा धेरैवटा कलर्सहरू एक्सप्लोर गर्न पाइरहेको छु जस्तो फिल भइरहेको छ। अनि अडियन्सलाई पनि हेर्दाखेरि सपना एउटा सपना जस्तै नै छ भनौँ, आउँछ सपना जसरी नै ऊ एउटा भनौँ न अडियन्सलाई पनि एउटा सपनाको जर्नीमा लिएर जान्छ। त्यही हो, त्यो एउटा मिस्ट्री फ्याक्टर नै राखौँ होला त्यसलाई, म पुरा खुलाउन चाहिँ चाहिनँ।
भनेपछि अद्भुत भइरहेछ।
यो जस्तो अघिको एकदमै यो एकदमै स्याड गीत बजिरहेको थियो होइन, त्यो बेलामा पनि उहाँ ढल्न पुग्नुभयो, तपाईँ कतिको भावुक हुनुहुन्थ्यो अघि त्यो? अनि त्यो घटना भइसकेपछि तपाईँले के सोच्नु?
त्यो त एकदमै यहाँनिर आज अब गजल नाइट सुटको माहौल भए तापनि उहाँको लाइभ म्युजिक यसरी सुन्न पाउँदा चाहिँ एकदमै आफैलाई अनर्ड फिल भइरहेछ। उहाँ जस्तो सङ्गीतकार हुन्छ नि, सिङ्गर जो हाम्रो लागि सुटमै भए तापनि मैले चाहिँ लाइभ सुन्न पाएर एकदमै कस्तो एउटा माहौल भइरहेको थियो यहाँनिर। अनि त्यो हुँदाहुँदै अघि दाईहरूले भन्नुभयो जस्तै एउटा हामीलाई पनि एउटा जर्नीमा लिएर जाँदै हुनुहुन्थ्यो, एकदमै भावुक माहौलै थियो। त्यसमा पनि उहाँ त्यस्तो हेल्थमा अलिकति ऊ भइसकेपछि अलिकति अत्तालिराख्नु भएको थियो सबैजना। म पनि त्यहाँ बसिरहेको थिएँ, रेडी पर्खेर बसिरहेको थिएँ। एकछिन त सुट हो कि जस्तो पनि लागेको थियो, पछि साँच्चीकै नै त्यो भएको देख्दा चाहिँ म्युजिकको पावर होइन, अनि सबैजना यो एनर्जी या ट्रान्सेन्ड भइरहेको थियो कि सबैतिर। सो त्यो देख्दाखेरि चाहिँ अलिकति ला के गर्नुहुन्छ होला अब जस्तो भइरहेको थियो। तर सबैजना टिम मिलेर एकदम सम्हालेर उहाँ फेरि ब्याक टु नर्मल हामीलाई फेरि प्रस्तुत गर्न रेडी हुनुभयो। सुरुमा चाहिँ अलिकति डर पनि लागेको थियो मलाई चाहिँ, तर अहिले फेरि नर्मल देख्दा ठिक छ।
अब यहाँ सँगै बसेको देखिरहँदाखेरि हामी त गेस गर्न पाउँछौँ नि त, उहाँ अब रेस्टुरेन्टमा वेटर हुनुहुन्छ, तपाईँ रेस्टुरेन्टमा खानाको लागि आउनुहुन्छ, आफ्नो माया गर्ने मान्छे हुनुहुन्छ, त्यस्तो हो कि भने के त्यो हो?
हो, हुनसक्छ, हुनसक्छ, त्यो पोसिबिलिटी नभएको होइन, तर अब हामीले त्यो भदौ 6 गते हजुर।
त्यसका लागि भदौ पुग्नुपर्छ। ओके केकीजी, अब साडी टक्क होइन, अब कसैको श्रीमती हो तपाईँ, सिन्दुर हो कि जस्तो लागेको छ, अब सँगै बस्दाखेरि जोडी हो कि हामी भन्न सक्छौँ होइन, त्यसका लागि त अरू फिल्म हेर्नुपर्छ। तपाईँ कस्तो भूमिका हो भन्न मिल्छ कि मिल्दैन?
अस्ति पनि हामीले त्यो पोस्टर रिलिज को डेमा पनि अलिअलि क्यारेक्टरको बारेमा त भनेको थियौँ होइन। जस्तो एउटा यस्तो नारीको भूमिकामा छु भन्दा ठिक होला अहिलेको लागि, जुन भूमिकामा चाहिँ तपाईँले त्यो पात्रलाई देखिराख्दाखेरि आफ्नो वरपर अलिकति हामीले सोचेको जस्तो जीवन बिताउन नपाएको होइन, धेरै सपनाहरू बोकेको, धेरै स्किल्ड पनि वुमेनहरू देख्छौँ हाम्रो अराउन्डमा, जो चाहिँ सोसाइटीबाट अलिकति डोमिनेटेड छ, तर पनि जिन्दगीमा हाँस्नुपर्छ र सङ्घर्षलाई नै आफ्नो चाहिँ जीवन मानेको एउटा नारीको कथा हो। एउटा उसको एउटा छुट्टै स्टोरी बिल्ड भएको छ र सँगसँगै सबैजनासँग उसको एउटा कनेक्सन छ। फिल्ममा चाहिँ सम्बन्धको धागोहरू गाँसिएको छ।
र अघि सुट हुँदै गर्दाखेरि तपाईँलाई कतिको डर लाग्यो एक्कासी के भयो भनेर?
अन्त मेरो नाकको मेकअप भइरहेको थियो अनि हामी एकदम धेरै गफ गरिरहेको थियौँ, इनफ्याक्ट गेम्स खेलिरहेको थियौँ, त्यो टङ ट्विस्टर खेलिरहेको थियौँ कि सबैजना दौडिनु भयो। अनि त्यसपछि मेरो चाहिँ यस्तो मोमेन्ट्सहरू मैले सुटिङमा धेरै त होइन, तर मैले मेरो को एक्टर्सहरू, म आफै पनि एक दुईवटा सुटिङमा ढलेको, प्रेसर लो भएर त्यस्तो मोमेन्ट, काममा त्यस्तो भएको मोमेन्टहरू छ। So I can feel him. कहिलेकाहीँ चाहिँ त्यो इमोसनको पिकमा पर्फर्म गरिराख्दाखेरि त्यो यो काम नै त्यस्तै हुन्छ क्या, कहिलेकाहीँ अब आफ्नो हातमै हुँदैन अनि प्रेसर ड्रप भयो नै जस्तो लाग्यो। त्यही भएर पनि मैले तपाईँलाई नै चक्लेट एकचोटि उहाँलाई लगेर दिनु भनेर भनेको थिएँ। I think त्यस्तो हुन्छ कहिलेकाहीँ, सबैजनाको बडी डिफ्रेन्ट हुन्छ, कहिलेकाहीँ त्यो डेको मुड, वेदर, त्यो एक अघिल्लो दिन फुड के खाएको थियो, हरेक चिजले चाहिँ फरक पर्छ। प्लस कुन इमोसनमा तपाईँ पर्फर्म गर्दै हुनुहुन्छ त्यसले पनि म्याटर गर्छ।
तपाईँले दिएको चक्लेट खाने बित्तिकै त फेरि उहाँ पहिलाको जस्तै आउनुभयो त अगाडि। खानुभयो नि
एकदम खाएँ, इनर्जी प्राप्त भयो। अनि खास चाहिँ के भने सङ्गीत भनेको एउटा यस्तो इनर्जी हो, इमोसन पनि हो। अनि मैले गाउँदा गाउँदै स्टुडियोमा पनि रोएको छु, म भक्कानिएको छु। आज चाहिँ गाउँदा गाउँदै यसरी लडियो भनौँ न, किनभने जिन्दगीको यात्रामा सङ्घर्षको क्रममा मैले जुन सपना आमालाई देखाउँछु आजको थानेश्वर भन्ने कुरा, मैले जुन सपना बोकेको थिएँ नि, त्यो सपना अझ पुरा आमालाई मैले देखाउन पाइनँ, आमा गुमाएँ मैले बिचमा। त्यही सपना पनि याद आयो मलाई। अनि कता कता खास हामी दिउँसोदेखि यहाँ छौँ नि त, अनि राति अबेरसम्म पनि भइसकेको छ सुटिङ गर्दा, अलिकति खास सायद विकनेस पनि भएर होला, अलि फरक मोडमा पुगेको छु म।
सुशान्त सर, अब हजुरको भूमिका त अब धेरै खुलाउनुहुन्न तपाईँहरू होइन, मैले धेरै सोधिरहनुभन्दा अब थोरै भन्न मिलेसम्मको सँगसँगै आजको माहौल, यो गजलमा तपाईँहरू के गर्न आउनुभएको छ फिल्मभित्र?
यो चाहिँ रहस्य राखौँ जस्तो लाग्यो। मैले कसैलाई लिएर आएको छु, सायद फकाएर पनि ल्याउन सकेको हुन्छु, सायद अरू कुनै चाहिँ लोभ लालच देखाएर पनि ल्याउन सकेको हुन्छु। कसैलाई मैले लिएर आएको छु। अब त्यो चाहिँ हामीले भदौ 6 सम्म कुर्नुपर्छ होइन। अब यो त्यो पनि एक किसिमको सम्बन्ध हो होइन। अब जनाइरहेको मान्छे पनि एउटा सम्बन्धको धागा हो होइन। कसैको चाहिँ भावनात्मक सम्बन्ध छ होइन, कसैको चाहिँ अब हरेकको एउटा आफ्नो इमोसन बोकेर हिँडेको छ। अनि त्यो चाहिँ म जीवन भन्ने क्यारेक्टर हो सिनेमाभित्र, र मैले पनि त्यही सम्बन्धहरू, चाहे त्यो मेरो भाइसँग होस्, चाहे त्यो मेरो दिदीसँग होस्, चाहे मेरो बुवासँग होस्, त्यो सम्बन्धलाई चाहिँ मैले चाहिँ जोड्ने काम गर्छु यस सिनेमामा। र
फकाएर ल्याउनु भएको छ कि होइन, के गरेर त्यो चाहिँ हेर्नु बाँकी छ। अब हामीसँग यहाँनिर आर्टिस्ट पनि सँगसँगै आजको अब अलिक अलिक पाइलट नै भनौँ उहाँहरूलाई होइन, दुई व्यक्तिलाई आजको विषयमा भनिदिनुहोस्। यद्यपि मैले आर्टिस्टलाई सोधेँ होइन, यो गीत कहाँ रहनेछ, कथामै बग्नेछ कि कस्तो अवस्थामा आउनेछ फिल्ममा, सँगसँगै आजको माहौलको विषयमा।
यो गीत सुट भनेर म एकदम एक्साइटेड थिएँ, तर जसरी थानेश्वर सरले चाहिँ आफ्नो आमालाई यस्तै प्राङ्गणमा यसै गरी गीत गाएर देखाउनु खोज्नु भएको रहेछ, आज सबै मान्छेलाई यसरी देख्दाखेरि उहाँ जसरी ढल्नुभयो, मलाई चाहिँ ब्लड प्रेसर लो अथवा केही जस्तो लागेको थियो, तर जब भावनाले मान्छेलाई छुँदो रहेछ मान्छे गाह्रै हुँदो रहेछ भनौँ। अनि त्यो देख्दाखेरि चाहिँ फेरि सुटिङ सुरु नगर्नु जेसुकै होस् भने जस्तो लागेको थियो, तर उहाँ आफैले चाहिँ म मगाउँछु भनेर भन्नुभयो नि त। अनि त्यो देखेर चाहिँ ल मभन्दा जेठो मान्छे यसरी मिहिनेत गरिरहनु भएको छ, सङ्गीत भनेको त गजबै चिज रहेछ भने जस्तो त्यो एक फिल भयो। अनि आमा भन्ने चाहिँ कस्तो यादले मात्रै पनि मान्छेलाई त्यस्तो बनाउँदो रहेछ, त्यो देखेर चाहिँ साँच्चै म सत्य कर्ममा छु, फिल्ममा छु, सङ्गीतमा छु। अनि हामी सबैजना जसरी केकी म्यामले इन्ट्री गर्नुभएको छ, यो ड्रेसमा मैले देखिरहँदाखेरि एउटा चरित्र देख्न पाएको छु, जसरी सपनालाई एउटा चरित्र देखेको छु, सीतारामलाई एउटा चरित्र देखेको छु। यो एक दिन सबैजनाले देखोस् अनि मनको केही टुक्राले अनुभूति गरोस् भने जस्तो। अनि अहिलेको एक्सपिरियन्स चाहिँ म सायद जिन्दगीमा कहिले बिर्सिन्न होला।
जस्तो अब थानेश्वर गौतमका गीतहरू बढी बढी हँसाउने भन्दा बढी रुवाउने छन् सङ्ख्यात्मक हिसाबमा हेर्ने हो भने। केही समय अगाडि मात्रै अन्जिला फिल्मको रात किन हुन्छ होलाले एकदमै मान्छे टच गर्यो, त्योभन्दा अगाडिका तपाईँका फिल्मभन्दा बाहेकका गीत पनि धेरै हिट छन्। अब यो फिल्मको गीत रुवाउने नै हो कि यो अहिलेको खिचिरहेको गीत कस्तो खालको गीत हो र भनिदिनुहोस् कि यो गीतले फिल्मलाई जुन अन्य फिल्ममा तपाईँको जुन एक किसिमको हाइप ल्याइदिएको छ त्यस खालको ल्याउँछ?
वास्तवमा हाम्रो जिन्दगी नै अभिनय हो। म किन जन्मेँ, म कसरी जन्मेँ, थानेश्वर के हो भन्ने मलाई पनि रहस्यमय छ। र जिन्दगी एउटा चलचित्र भनेको हामीले एउटा पर्दामा देखाइने एउटा दृश्य मात्रै हो र हामी सबै अभिनयका पात्र हौँ। हामीले फिल्म हेर्दा, जुन भिडियो हेर्दा हामी आफै पनि भकानिन्छौँ, रुन्छौँ, गीत गाउँदा रुन्छौँ, किन त हाम्रो आफ्नो कथा हो र अरूको पनि कथा हो, समाजको पनि कथा हो। यो चलचित्र जनै हराएको मान्छे, मैले यो कथा स्टोरी सुनेरै मैले गीत बनाएको हो। म स्टोरीसँग एकदमै भावुक भएँ। अनि शब्द हाम्रो प्रभा बर्तौलाजीले पनि त्यही स्टोरी सुनेरै, अनि अझ हामी त एडिट गर्दा गर्दै म आँसु आएको थियो मलाई। भनेपछि चलचित्र असाध्यै राम्रो बनेको महसुस भएको छ मलाई। यस्ता होनहार हाम्रा भनौँ न नेपाली चलचित्र क्षेत्रका, नेपाली कलाकारिता क्षेत्रका अद्भुत कलाकारहरूको यो साथ छ। यो साथ चाहिँ नि मलाई लाग्छ अबको यो चलचित्र फरक धारामा हुनेछ जस्तो लाग्छ, अत्यन्तै सफल हुन्छ जस्तो लाग्छ मलाई। प्रिय दर्शक श्रोताहरूको अत्यन्त माया मिल्छ जस्तो लाग्छ, किनभने यहाँ आफ्नो भावना, आफ्नो कथाहरू पाउनुहुन्छ। जनै हराएको मान्छे, जनै भनेको एउटा सिम्बोल मात्रै हो, त्यहाँ सम्बन्धका धागाहरू छ, जनैका छवटा डोरा जुन धागो हुन्छ नि, त्यसले पारिवारिक सम्बन्धको कुरा जोडेको छ। हामी आमा, बुवा, दिदी बहिनी, दाजुभाइ सबैका हाम्रा कस्ता आफ्ना सम्बन्धहरू छन्। कति सम्बन्धहरू टाढिएका छन् चाहेर नचाहेर, आमासँग सम्बन्ध टाढिएको छ, बुवासँग टाढिएको छ। यो चलचित्र मलाई लाग्छ एउटा शिक्षा वर्धक हुनेछ हाम्रा बच्चाहरूले होस् या यो समाजका हरेक मान्छेहरूको लागि एउटा शिक्षा बन्छ जस्तो लाग्छ मलाई।
अब अन्त्यमा विजय सर, जस्तो यो तपाईँको जब पूर्णबहादुरको सारङ्गी अलिक बढी हिट भयो नि, सुपर हिट अझै माथि भनौँ त भयो नि, तपाईँलाई प्रेसर छ कि अर्को फिल्म त्यसै गरी सुपर हिट दिनको लागि, र यो फिल्मलाई अलिक बढी विशेष रूपमा हेरिएको छ तपाईँको अन्य फिल्महरूभन्दा, त्यस्तै खालको मेहनत गरिएको छ, राम्रो छ भनिएको छ, तपाईँले बार बार भन्नुहुन्छ, साँच्ची नै तपाईँलाई प्रेसर छ कि छैन यो फिल्मबाट कि त्यसै गरी हिट गराउनुपर्छ, हिट हुनुपर्छ? र यो फिल्मको स्टोरी पनि कता कता अलिक त्यो रुवाउने खालको भनौँ न एक किसिमको, त्यो ठ्याक्कै भन्दाखेरि त्यस्तो खालको पनि छ अरे, त्यस कारणले मान्छेले धेरैले त्यो फिल्मसँग दाजिरहेका छन् रे हो।
प्रेसरको हिसाबले चाहिँ हिजो चेक गर्दा 120/80 छ, त्यो हिसाबले न्युट्रल छ मेरो प्रेसर, जहिले पनि न्युट्रलै हो। पहिले पनि अभिनय गर्दा म त्यसरी सोच्दिनँ थिएँ, पूर्णबहादुर गर्दा पनि अपेक्षा चाहिँ के थियो भन्दा अभिनयको हिसाबले गजब चिज हुन्छ, मैले चाहिँ गजब गर्नुपर्छ भन्ने जहिले पनि लाग्ने नै हो म। अब प्रेसर चाहिँ कमाइको हिसाबमा भन्ने कुरा तपाईँको सवाल सुन्दै गर्दा कमाइको हिसाबले हुनसक्छ कि भन्ने हो, त्यसमा पनि म जाँदिनँ। अब के हुँदो रहेछ भने आफूले गरेको चरित्र चाहिँ फरक देखिरहोस्, फरक भूमिकामा हेर्ने उहाँहरूले जुन चाहना राख्नु त्यो भओस् र सिनेमाबाट केही न केही चिज जाओस् भन्ने चाहिँ हुन्छ। तर प्रेसर फिल चाहिँ म गर्दिनँ। यसमा चाहिँ अलिकति तपाईँले भनेको चाहिँ इमोसनल कुराहरू यसमा पूर्णबहादुर भन्दा फरक भन्दा पनि यसको आफ्नै स्टाइल छ फेरि, यो सिनेमाको स्टाइलै आफ्नै छ। अब सम्बन्ध हुन चाहिँ त्यो सम्बन्ध बाउ र छोराको थियो, यहाँ चाहिँ सम्बन्ध फरक फरक, कोही कसैको दिदीसँगको सम्बन्ध होला, कसैको भाइसँगको सम्बन्ध होला, कोही बा, कोही आमा, कोही आफन्तहरू, आफ्नाहरू, सबैको सम्बन्धको समायोजन छ यसभित्र। अनि त्यही भएर सबै कुरा भएको हुनाले यो फरक छ, फरक भएको हुनाले के गजब छ, गजब भएपछि अद्भुत हुन्छ होइन, अलौकिक हुन्छ, अनि त्यसले चाहिँ फेरि
अलौकिक।
अलौकिक।
ऐतिहासिक पनि बन्छ होला, भनेपछि समयअनुसार यी सबै चिजहरू हुन्छन् होला। त्यही भएर प्रेसरको हिसाब भनिहालेँ 120/80, त्यही भएर मेरो प्रेसर ठिक छ।
तपाईँको प्रेसर ठिक छ होइन, अरूले बढी प्रेसर बढाइदिने काम गर्छन् कि होइन, सोध्नेहरू यसै गरी सोधिन्छ नि त।
प्रश्नले प्रेसर बढ्ने हो नि, रियलमा आफ्नोभन्दा अरूले गर्दा तनाव दिने हो। यो लाइन जान्छ नि, तनाव भयो कि भएन होइन, यो भनेको अरूले दिएको नि। अब हामी कुलमान भएदेखि यसो हुन्थ्यो, यो भएदेखि यसो गरिहाल्छौँ, प्रेसर अरूले कारणले हामीलाई हुने रहेछ। हामीले आफू त जीवन सहज छ नि। तपाईँले प्रश्न यसरी सोधिदिनु भयो कि भने तनाव सुरु हुन्छ मानौँ, अहिले त नर्मल छ भने कहिलेकाहीँ कडक प्रश्न आउँछ नि, किन आयो, तनाव सुरु हुन्छ। प्रेसर, तपाईँलाई प्रेसर छ भने दुईचोटि भन्नु, त्यसले तनाव सुरु हुन्छ। तपाईँको अभिनय त खतम छ, त्यसले प्रेसर सुरु हुन्छ। प्रेसर त प्रश्नले सुरु हुन्छ, नभए त नर्मल हो मान्छे त जहिले पनि।
हो, प्रश्न त अब तपाईँहरू पर्दामा के छ, हरेकले गर्छ, फेरि बाटोमा भेट्ने मान्छेले गर्छ होइन, मिडियाले पनि गर्छ, सबैले गर्छ।
किन होला
यो अब तपाईँहरूले दिएको त्यो कामले तपाईँहरूले उत्कृष्ट नगरिदिएको भए कहाँ प्रश्न गर्थे र होइन? उत्कृष्ट भएपछि सधैँ उत्कृष्ट चाहिन्छ भन्छन्
प्रश्न भएपछि, प्रश्न चाहिँ हिट भएपछि आउनु रहेछ धेरै, हो कि?
होइन, फेरि हिट नभए पनि आउँछ नि, कहिले हिट हुने अथवा कहिले बनाउने भन्ने।
जे पनि प्रश्न त आइरहनेछ, तर फरक भूमिकामा आउँछ, फरक अवस्थामा आउँछ, परिस्थिति फरक हुन्छ, प्रश्न चाहिँ आइरहन्छ।
कहिलेकाहीँ प्रश्न अर्कै तरिका आउँछ, कहिलेकाहीँ प्रश्न अर्कै तरिका, त्यो पनि प्रेसर हो है फेरि।
अब यो प्रेसर त हामीले मिरुनाजीलाई बार बार पनि दिइरहेको होइन, उहाँका धेरै फिल्महरू हिट छन्, त्यस कारणले अब भन्ने हुन्छ होइन। तपाईँले त प्रेसर लिन छोड्नुभयो कि?
मैले छोडेको होइन, कहिले पनि सुरु नै गरेको छैन भनौँ। पहिला हजुरले भने जस्तै कहिले हिट हुने भन्ने प्रेसर, त्यो क्वेसनहरू पनि थियो। अनि त्यहाँ पछाडि काम गर्दै जाँदा अलि राम्रो कामहरू आउन थाल्यो। अनि त्यस पछाडि सबैले ए राम्रो काम गर्नुहुँदो रहेछ, यो पछि अब के गर्ने त भन्ने क्वेसनहरू थियो होला। अहिले पनि त्यस्तो प्रेसर छैन, जस्ट आफैलाई कसरी मैले चाहिँ इच एन्ड एभ्री टिममा जाँदाखेरि नयाँ नयाँ टिमको एनर्जी आफूले कसरी लिने अनि उहाँहरूबाट के सिक्ने, मैले इच प्रोजेक्टलाई चाहिँ एउटा माइलस्टोन जसरी हेर्छु होइन। अनि त्यो माइलस्टोनबाट अब यहाँबाट सिकेको कुरा अगाडिको अरू प्रोजेक्टहरूमा कसरी मैले एप्लाई गर्ने, या अब जस्तै विजय दाईसँग धेरैचोटि मैले काम गर्ने मौका पाइसकेँ, तर एभ्री प्रोजेक्टमा हामी नयाँ नयाँ रूपहरू देखिँदो रहेछ होइन, त्यो इभल्भ भएको देखिन्छ। अनि सबैजनासँग त्यो एनर्जी नै एभ्री प्रोजेक्टमा नयाँ हुन्छ। सो म चाहिँ त्यो सेटको इन्भाइरोमेन्टमा फोकस गर्छु रादर देन यहाँ सेटबाट सकिसकेपछि त हाम्रो कन्ट्रोलमै हुँदैन होइन। सो हामीले सबै अडियन्सको हातमै छोडिदिन्छौँ, त्यस्तो प्रेसर केही पनि छैन। जस्ट खुसी छु नयाँ टिमहरूसँग राम्रो राम्रो प्रोजेक्टहरूमा काम गर्ने मौका मिलिरहेछ, मलाई चाहिँ त्यो नै।
प्रेसर त अब सबैले आफ्नो आफ्नो क्षेत्रमा हुन्छ होइन। अब हामीलाई पनि प्रेसर छ, केकेजीलाई बोक्सीको घरको अर्को प्रेसर छ भने जस्तो भोलि अर्को फिल्म बनाउँदाखेरि त्यो प्रेसर दिन्छन् फेरि मेकरको वाइज पनि, आर्टिस्ट वाइज त सबैलाई उत्तिकै प्रेसर छ।
तपाईँलाई कति प्रेसर छ?
एनिवे आजको गीत निकै राम्रो छ होला, यो गीत रिलिज भएपछि अझ हामी भन्न सक्छौँ होइन। अब यो गीत लिक हुने हो कि खासमा गाउन मिल्ने के भन्नुभएको छ मेकर्सले? एक लाइन सुन्न पाइन्छ थानेश्वर सरबाट? फेरि मैले यहाँ गाउन भन्ने फेरि गीत आउन
एक लाइन त सरले मिल्छ होला, पहिलो सरले।
एक लाइन सबले गायो। विजयजीको पनि आवाज पनि राम्रो रहेछ है, मैले
सर यता कोरसमा दिन्छु सर,
उहाँको आवाज राम्रो नै अद्भुतै छ।
अद्भुत रहेछ।
होइन सरकोबाट कोरस दिन्छु साइडबाट।
हाम्रो केकीजीले पनि गाउने भन्नुभएको छ, असाध्यै मिठो आवाज छ उहाँ।
अँ यहाँ मिर्नाले पनि गाउनु छ नि, सबले कोरस भएर गुनगुनाउनु नि त। ल ल ल हस् हस्।
ल मिरुनाजी हामी सँगै गाउँ है त। आधा आधी सपना रह्यो भइदिएन पुरा, आधा आधी सपना रह्यो भइदिएन पुरा, त्यही सपनाले जिन्दगीभर चलाइरह्यो छुरा, आधा आधी सपना रह्यो भइदिएन पुरा।
भइदिएन सपना भइदिएन जिन्दगीमा रह्यो छोरा।
यी आँसु आउँछ कि फेरि लडेला भन्ने डर भयो कि।
भयो
आधा आधी सपना रह्यो भइदिएन पुरा। विजयजीको नि सुनाउनु एउटा।
ला मलाई त यो त डर लाग्छ जस्तो।
ल ल
गाउनु दाइ, गाउनु, दाइको एकदम राम्रो
यही गीत
यो म त
छ।
प्लिज
उहाँ कहाँ थियो सकिन्छ त उहाँको।
होइन एउटा
प्लिज एउटा।
हजुरको स्टाइलमा
अलिअलि।
आधा आधी सपना,
आधा आधी के हो अरे नार थियो र आधा आधी सपना रह्यो भइदिएन पुरा।
सपना रह्यो आदि सपना रह्यो भइदिएन पुरा, आधा आधी सपना रह्यो भइदिएन पुरा, त्यही सपनाले जिन्दगीभर चलाइरह्यो,
आधा आधी सपना भइदिएन पुरा। त्यही सपनाले जिन्दगी भर चलाइरह्यो छुरा।
आधा आधी सपना रह्यो भइदिएन पुरा।
आधा आधी
आधा आधी सपना रह्यो भइदिएन पुरा।
भइदिएन।
यो सबैको जीवनमा मिल्छ क्या यो होइन, हरेकका सपना हुन्छन्, सबैका पुरा हुँदैन भन्दै यो फिल्मको पनि एउटा सपना छ, त्यो पनि पुरा होस्।
त्यही नै
दर्शकको पनि एउटा सपना छ, यो फिल्म यस्तो भइदियोस्, यस्तो भइदियो हुन्थ्यो हलसम्म, त्यो पनि पुरा होस्।
त्यो पनि पुरा होस्।
Thank you so much समयको लागि। Thank you.
Thank you so much.
Thank you so much.
नमस्ते।
हजुरलाई पठाउने सर यो।
आउनुभयो?
खानेलाई 2 मिनट पछि होला नि।
होइन, उता सङ्केत दिइसक्यो। रेडी है? भन्नु त सबैजनालाई।
आधा आधी सपनाहरू भइदिएन पुरा, आधा आधी सपना रह्यो भइदिएन पुरा। त्यही सपनाले जिन्दगीभर, त्यही सपनाले जिन्दगीभर चलाइरह्यो छुरा।
सकभर त्यो बिर्सिएला के होला होइन।
उहाँको कुटनीति हो कि उहाँ अब फेरि नेपाल सरकारको ठुलै मान्छे हो कि, अनि उहाँको कुटनीति हो कि म कहिले नखाने, अनि चाहिँ मलाई फसाउने।
म गाउँदैछु आधा आधी सपनाहरू भइदिएन पुरा, त्यही सपनाले जिन्दगीभर चलाइदियो छुरा। आधा आधी। मैले वास्तवमा गाउँदा गाउँदै म धेरै रोएको छु, यो अभिनय होइन, मन भक्कानिन्छ, सङ्घर्षले हुर्केको मान्छे भएर होला। यस्ता पीडाका शब्दहरू गाउँदै गर्दा मन भक्कानिन्छ। म यो गीत हजुरहरूलाई सुनाउन चाहन्छु, आधा आधी सपनाहरू भइदिएन पुरा। Please track.
बेडहरू छ कि छैन? बेल्ट खोलिदिनु यस्तो टाइट लुज गरिदिनु है। यो खुट्टा अलिक यस्तो गरेर अनि हातहरू छाम्नुहोस्, हातहरूमा
पानी।
यो हातहरू यसो गर्नु, यो अलि मसाज गर्नुहोस्। यो खुट्टाहरू
अगाडिबाट
खुट्टा पनि मसाज गरिदिनुहोस्।
के अरे पवन, के सोफा केही
फ्ल्याट जुत्ता राख्नु पऱ्यो कि दुईवटा कुर्सीको गर न, त्यो
दुईटा कुर्सी होइन के कुर्सी हुन्न, कुर्सीमा हुने सोफा केही लिएर न।
कुर्सीबाट हुँदैन, उसमा चकटीहरू छैन यहाँ, चकटीमा चिया र भुइँमा
के चकटी सोफा म्याट केही
सक्नुहुन्छ।
एकछिन
जीवन जल खुवाउनु न।
ए त्यहाँ मगा।
ल
हजुर बस्नु मात्रै, अलि मुख मात्रै हलाउनु।
यसो लिपसिङ मात्रै गरौँ, अब यो मेहनत नगरौँ।
फिल्ममा नजानु।
यो ल है।
ल हामी सबैको तर्फबाट थानेश्वर सरलाई
तपाईँले
ल, thank you, thank you.
ऊर्जाको लागि यतिको गायक यस्तो फिल्म को थियो, के थियो, कसको?
तपाईँले हजुर सर,
हेरौँ मेडिकल पनि त्यहाँ हुन्छ। के के दिन्छ?
त्यसो पनि त्यो हल्का पानी मिलेन कि उहाँलाई चक्कर आयो भन्दैन।
त्यसो गरौँ न, हस्पिटल जाने कि एकछिन उहाँलाई रेस्टमा राखौँ।
एकछिन त्यो
डाक्टर साहब के अरू के डराउनु पर्ने त छैन नि? के डराउनु पर्ने त छैन?
यता कम्प्लिट यता राख्नु।
यो
केही भएन, केही भएन।
बिस्तारै एकछिन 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 रेस्ट गर्ने।
पानी एकछिन थोरै
पानी पानी गर्नु, पानी खै पानी लिनुहुन्छ।
जीवन जल टाइपको बेसी लो भएको क्या।
जीवन जल भनेको त बेस्ट।
मेडिकेट केही पनि छैन हामीसँग। जीवन जल छ बाउ?
के अरे रमन खोइ त गाडीमा छ हाम्रो।
जुसै छैन है, कोकै भयो भने हुन्छ। कोक ल्याउनु, एक एक ग्लास कोक छ होला त्यहाँ।
कोक त हुँदैन होला। कोक भन्दा रियल जुस भयो अब।
रियल जुस पनि छैन। जाऊ त बाहिर गएर लिएर आऊ त यार, एकजना जाऊ त।
रियल जुस बाहिर गएर फ्रेस जुस मगाउनु ल्याएर बाहिर जाने फ्रेस जुस मगाउनु।